अब त हुँदाहुँदै रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको हो भन्दै बहालवाला सांसदले समेत हस्ताक्षर गर्न सुरु गरेका छन्। अहिलेसम्म रविको पक्षमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सर्वोच्चका पूर्व न्यायाधीश बलराम अधिकारी, मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा, पूर्व मन्त्री रमेशनाथ पाण्डे, यस्तै अभिनेत्री मनिषा कोइरालादेखि विपिन कार्कीसम्मले हस्ताक्षर गरिसकेका छन्। यहीबीच आज स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि रासोपा केन्द्रीय कार्यालयमा पुगेर रविको पक्षमा हस्ताक्षर गरेका छन्। अमरेश कुमार पहिले नेपाली काङ्ग्रेसका नेता थिए, तर अहिले उनले पार्टी छाडेर स्वतन्त्र रूपमा चुनाव जितेका छन् र रवि लामिछानेको पक्राउदेखि नै राज्यले रविमाथि प्रतिशोध साधेको हो भन्दै उनी भन्दै आइरहेका छन् भने यति मात्रै नभएर रवि लामिछानेले गत निर्वाचनमा काङ्ग्रेस र एमालेको 10 लाखभन्दा बढी भोट काटिदिएको कारणले गर्दा अहिले रविमाथि काङ्ग्रेस एमालेको सरकारले यस्तो ज्यादती गरेको हो भनेर भन्छन् अमरेश कुमार सिंह। हस्ताक्षर गरेसँगै उनले रासोपा कार्यालयमा रहेको घन्टी बजाउँदै रविमाथि नितान्त राजनीतिक प्रतिशोध नै भएको र वर्षौंदेखि पुराना दलहरूले लुट्दै आएको र खास गरिकन सहकारीको पैसा खानेहरू पुराना दलकै नेताहरू हो र रविमाथि प्रतिशोध मात्रै साधिएको हो भन्दै आफ्नो भनाइ पनि राखिसकेका छन्। उसो त असार 7 गतेबाट सुरु गरेको हस्ताक्षर अभियानमा अहिले झन्डै 28 लाख हाराहारीले हस्ताक्षर गरिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी छ। तर यही बीच फेरि रासोपाले मानिसहरूलाई इच्छा विपरीत जबरजस्ती हस्ताक्षर गर्न लगाइन्छ, सानो बालबालिकाहरूलाई पनि हस्ताक्षर अभियानमा सरिक हुन लगाइन्छ भन्ने आरोप नेपाली काङ्ग्रेसका नेताहरूले लगाउँदै आइरहेका छन्। नेपाली काङ्ग्रेसका सांसद नागिना यादवले केही दिन अगाडि मात्रै भैँसेपाटी स्थित मन्त्री क्वार्टर अगाडि रहेको बुथमा उनको छोरालाई समेत जबरजस्ती हस्ताक्षर गर्न भनिएको भन्दै पत्रकार समूह गुनासो राखेकी छिन्। करिब एक महिनाभित्र रासोपाले सुरु गरेको यो अभियानले यति ठुलो रूप लिएसँगै अहिले एमाले र काङ्ग्रेस सशक्त रूपमा प्रतिवादमा उत्रिरहेका छन्। उनीहरूको तर्क भनेको अदालतको आदेशले थुनामा गएको व्यक्तिको पक्षमा यसरी हस्ताक्षर गर्न लगाउनु या हस्ताक्षर गरिनु भनेको चाहिँ अदालत र कानुन दुवैको अपमान हो भन्ने छ। तर यही भन्दै गर्दाखेरि फेरि सर्वोच्चकै पूर्व न्यायाधीशदेखि वरिष्ठ अधिवक्ताहरूले समेत हस्ताक्षर गर्न थालेपछि काङ्ग्रेस र एमालेको यो भनाइको काउन्टर यहीँबाट भइरहेको बुझ्न गाह्रो छैन। खैर जे होस्, अहिले रविको पक्षमा चलेको हस्ताक्षर जोडतोडको साथ अगाडि चलिरहेको छ भने उता सरकारले पनि सहकारीको मुद्दालाई रविको केसमा उस्तै जोडतोडको साथ अगाडि बढाइरहेको छ। चारवटा जिल्ला अदालतमा मुद्दाको पहिलो चरणको प्रारम्भिक सुनवाई भए पनि पर्सा जिल्ला अदालतमा अझै बाँकी नै छ। बाँकी चारवटा जिल्ला अदालतले रविलाई अन्तिम फैसला गर्दै सफाई नै दिएको खण्डमा पनि सरकारी पक्ष हरेक फैसला विरुद्ध उच्च जाने पहिले नै तयारी गरिसकेका छन्। यसरी हेर्दा रविको यो मुद्दा यो जुनीमा टुङ्गो लाग्न निकै कठिन देखिन्छ र यही बीच कार्तिकमा रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, जुन उपनिर्वाचनले धेरै हदसम्म रासोपा रविको आगामी चुनावी भविष्य तय गर्न सक्नेछ र रविको आगामी भविष्य पनि यसले तय गर्नेछ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि रूपन्देही एउटा एकदमै राम्रो भोट भएको स्थान भनेर मानिन्छ। योभन्दा अगाडि पनि राम्रो एउटा चाहिँ समानुपातिकमा मत आएको स्थान हो र यो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूलाई के लाग्छ भने रविलाई राज्यले जुन किसिमको प्रतिशोध गरिरहेको छ यसको कारणले गर्दा हाम्रो शुभेच्छकहरू बढ्यो, हाम्रो पार्टी कार्यकर्ताहरू बढ्यो र रविप्रति मानिसहरूको आम जनताको भावना चाहिँ अहिले चाहिँ सहानुभूतिमा परिणत भएको छ। यस कारणले गर्दाखेरि हामीलाई अहिले रविलाई जति यो सरकारले पेल्छ त्यति हामीलाई चाहिँ 84मा राम्रो हुन्छ भन्ने रासोपाको नेता तथा कार्यकर्ताहरूको त्यो मनसाय देख्न सकिन्छ। तर यो हो कि होइन त वास्तवमा अहिले रविमाथि राज्यले जुन किसिमको प्रतिशोध साध्यो भनेर रासोपाले भनिरहेको छ र यो कुरा नेपाली जनताले बुझेको छ कि छैन भन्ने कुराको एउटा जाँच गर्ने अथवा एउटा परीक्षा लिने बेला भनेको चाहिँ यही कार्तिकमा हुने चाहिँ तपाईँको रूपन्देहीको उपनिर्वाचन हो। किनभने त्यहाँ रासोपाले पनि आफ्नो उम्मेदवार उठाउने जोडतोडको साथ तयारी गरिरहेको छ। रासोपाले यदि त्यहाँ बाजी जित मार्न सकेको, त्यहाँ चुनाव जित्न सकेको खण्डमा भने साँच्चै रवि लामिछानेप्रति राज्यले प्रतिशोध साधेको रहेछ भन्ने कुरा चाहिँ आम नेपाली जनताले पनि बुझ्न थालेको रहेछ र यो उपनिर्वाचनको जितले रासोपालाई एउटा राम्रो सन्देश दिएको छ भने बाँकी दललाई आउने 2084 को चुनावमा चाहिँ निकै एउटा चाहिँ अर्कै सन्देश दिन्छ भन्ने कुरा हेर्न सकिन्छ। तर रासोपाले यो पटक रूपन्देहीमा उपनिर्वाचन जित्न सकेन भने फेरि अहिलेका यी जति पनि हुइपहरू सामाजिक सञ्जालमा छ त्यो हुइपहरूको वास्तविकता चाहिँ फिल्डमा नपुगेको रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि रासोपाले आउने आगामी उपनिर्वाचनको लागि निकै ठुलो रणनीति अपनाउनु पर्ने देखिन्छ। किनभने यो कार्तिकमा हुन लागेको रूपन्देहीको उपनिर्वाचन 2084मा हुने निर्वाचनको रासोपाको लागि एउटा ठुलो जग बन्ने देखिन्छ। यो विषयमा तपाईँको धारणा के छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।